हिजो जानु पर्यो तपाईँहरू।
12 घन्टा पछाडि
अनिश्चितकालीन बन्द, 7 बजीदेखिको 7 बजीसम्म बन्द भनेर
भनेको छ त हिजै भनेको छ त। तपाईँहरू त बुझिदिने मान्छेहरू हो त, दबाई।
र आज यो टिङलिङ सिङ्गुली टी गार्डन र टिङलिङ डिभिजनको प्रत्येक श्रमिकहरू सडकमा निस्किएर यो हिजो मात्रै एउटा मालिक पक्ष र पहाडको जति पनि पोलिटिकल पार्टीको 8 वटा ट्रेड युनियनले संयुक्त मञ्चले एउटा डाकेको मिटिङमा बोनस नमिलेको खण्डमा 20% बोनस चाहिन्छ भनेर आज यसरी हामी सडकमा निस्केको छौँ। र यहाँ हिजै भनिएको छ कि 12 घन्टा चाहिँ सम्पूर्ण पहाडले एम्बुलेन्स छुट गरेर बाद बाँकी सबै आज हामीलाई सपोर्ट गर्नेहरू के अरे प्राइभेट स्कुलहरूले पनि नानीहरूको इक्जाम हुँदा पनि उहाँहरूले पनि बन्द गरेर सपोर्ट गरिदिइरहनु भएको छ। र कतिवटा सानो दुई चक्के वाहन र पुलिस प्रशासनहरू चाहिँ अब पुलिस लेख्दै गाडीमा कुद्दै गर्दाखेरि अलिकति हामीलाई अलिकति त्यो कुरो चाहिँ अलिकति हामीलाई लाग्यो मनमा। यदि पुलिस कुद्छै भने पुलिस भेन हुन्छ, पुलिस भेन हुन्छ, पुलिस भेनमा कुद्यो भने पुलिसलाई भन्नु केही पनि छैन। तर प्राइभेट गाडीमा पुलिस लेख्दै कुद्दै गर्दाखेरि भने चाहिँ स्ट्राइक विफल गर्नु चाहिँ खोज्नु चाहिँ हामी चाहिँ दिँदैनौँ। 20% बोनस श्रमिकहरूले पाएको हुनुपर्छ। र यसै उसमा म के भन्छु भने आज बङ्गालको सिएम पनि यहीँ सिलगढीमा हुनुहुन्छ अरे, उहाँले पनि यो कुरोलाई छिटोभन्दा छिटो हाम्रो श्रमिकहरूलाई 20% बोनस दिलाएको हुनुपर्छ। आज यो गेट मिटिङ यहाँ मात्रै नभए, यो प्रोटेस्ट यहाँ मात्रै नभएर प्रत्येक सिङ्गुलीमा, घायबारीमा, सौरिन स्टेटमा सबैतिर छ। सबैले बुझेर आजको दिनमा हाम्रो श्रमिकहरूलाई, हामी श्रमिकहरूको निम्ति चाहिँ एकदमै साथ सपोर्ट गरिदिनुहोस् भन्दै यो दुई शब्द यतिमै समाप्त गर्छु।